जङ्गली बाबा कुन चाहिँ भन्नुभयो सर मन्दिर?
जङ्गली बाबा, जङ्गली बाबा।
जङ्गली बाबा जहाँनिर चाहिँ भनिन्छ एउटा, अब हामीले सुनेको कुरा हो, के कतिको रहेछ है, हात्तीले पूजा गर्छ भनिँदो रहेछ त्यहाँनिर चाहिँ होइन। त्यो कुराहरू पनि हामी यहाँ निकाल्नेछौँ है, तब भिडियोमा देखाउनेछौँ है। र अहिले हेर्दै गर्नुहोस्। अहिले भने हामी लाग्दैछौँ कहाँनिर सर?
र अहिले चाहिँ हामी अब यो सेन्ट्रल फरेस्टको भित्र पसिसकेका छौँ है, जहाँनिर जङ्गली बाबाको मन्दिर पनि छ। अब हामी गइरहेको छौँ। यहाँ हेर्नुहोस् तपाईँहरूले, अब चारैतिर तपाईँहरूले एकदमै सुन्दर ठाउँ छ, एकदमै सुन्दर शान्त ठाउँ, चारैतिर रुखै रुख है, हरियो हरियो एकदमै। अहिले बर्खाको सिजनले गर्दा पनि होला हरियो हरियो रुखै रुख छ चारैतिर। रोड यति दामी छ यहाँनिर, मजाको तपाईँहरूले देखिरहनु भएको छ।
सेन्ट्रल फरेस्ट यता हो।
जङ्गली बाबा यता हो, पहिला त यता जानु पऱ्यो नि त होइन, यतै जाउँ।
पहिला जाउँ न।
मोडल भिलेज पनि रहेछ त। Welcome to गाइडहरू पाउँछ।
सेन्ट्रल फरेस्ट चाहिँ यता है, ए यहाँबाट नि त है।
त्यो सेन्ट्रल फरेस्ट हो, यो जङ्गली बाबा जाने भयो।
Too late to be less a man. How many yesterdays are between us now? How many yesterdays are between us now?
र अब चाहिँ हामी श्री श्री जङ्गली बाबा शिव मन्दिर भन्ने यहाँनिर तपाईँहरूले देखिरहनु भएको छ, यहाँ देखाइरहेको छु। अब चाहिँ हामी यहाँ भित्र पस्नेछौँ।
तो देख लीजिए अभी हम आप पहुंच चुके हैं लास्ट नि अब। र अहिले तपाईँहरूले चाहिँ देख्नुभयो यहाँनिर हामीले देख्यौँ है, बोर्ड लागिरहेको छ श्री जङ्गली बाबा शिव मन्दिरको। र अब हामी जाँदैछौँ जङ्गली बाबाको मन्दिरतर्फ। हेर्नुहोस् यहाँनिर यो कहिलेको होला है पुरानो के हो यो? के हो यो?
यो त अब ऐतिहासिक छ त।
एकदम कति वर्ष पुरानो होला है यो? हेरौँ अब त्यहाँ गएर बुझ्ने प्रयास गरौँ।
यहाँ चाहिँ आर्मीहरूले पत्ता लगाएको अरे हौ मन्दिर।
यो मन्दिर
आर्मीहरू त्यो खोइ कुनै के गरेको भन्छ हौ, अहिले कहानी उहाँ भन्छ नि कसैले।
कहानी बुझौँ अहिले है, हामी जाँदैछौँ होइन।
अब यहाँ आउँछ कि चाहिँ। र यहाँ हेर्नुहोस्, अब हामी पस्यौँ यहाँ, हामी चाहिँ यहीँ राख्नु ल, किनकि यहाँ उयो छ कि ल।
यहाँ जडीबुटीहरू पो देखेँ त मैले यता आमामाम भक्रेल चाहिँ।
त्यही त।
ल अहिले हामी भने आइपुगिसकेका छौँ। हेर्नुहोस् त यहाँनिर एकदमै सुनसान जङ्गलको बिचमा छ। र यहाँ हेर्नुहोस् त अहिले हामी आइपुगिसकेका छौँ है, एकदमै शान्त छ, सुनसान शान्त छ। वरिपरि तपाईँहरूले देख्नुहुन्छ जङ्गलै जङ्गल छ वरिपरि नै एकदमै। र यो जङ्गलको बिचमा चाहिँ यो जङ्गली बाबा मन्दिर रहेछ है। यहीँ पनि आएका थिएनौँ, आजै आउँदैछौँ। धेरै सुन्नु चाहिँ सुनेको है, अब भन्छ यहाँनिर चाहिँ अब भन्थ्यो हामीले सुनेको हात्तीले चाहिँ पूजा गर्छ भन्ने कुरा है। र अब के छ कसो छ अब हामी यहाँ गएर भित्र गएर हेर्नेछौँ है, हेर्दै गर्नु होला।
यो स्वयं शम्भु हो। यहाँ जसले पायो जतिखेर उसले जङ्गली बाबादेखि नाम प्रसिद्ध गर्यो। हो, शिवजीको नाम नै जङ्गली बाबा हो।
अच्छा।
हाँ, अब जब पाउनु बेला यहाँ विराट जङ्गल थियो, यहाँ मान्छेको आवागमन थिएन, आर्मीहरू बस्थ्यो, आर्मीहरूले पाएको त्यति बेला यो शिवलिङ्ग यहाँ पायो त जङ्गली बाबा नाम धरेर प्रसिद्ध गरेको छ।
हजुर हजुर।
यो हो कि यहाँ यो शिवलिङ्ग पाएको शिवलिङ्ग अरू 1965मा पायो।
अच्छा अच्छा। हजुर, अच्छा
यहाँदेखि आर्मी 71को युद्धमा यहाँदेखि बिना गोडी गयो, फेरि फर्केर आर्मी आएन यहाँ। यो मन्दिर सानो थियो, पछाडिबाट यस्तो चार दिवाली काटेको, त्यहाँबाट सुर पसाएर हात्ती जल चढाइदिन्थ्यो त्यति बेला।
अच्छा। ए हजुर हजुर। ए
त्यस्तो हुन्थ्यो यहाँ, मान्छे आउनु थिएन यहाँ, मान्छेको पत्तै छैन मन्दिरको बारेमा।
हजुर हजुर। ए अच्छा अच्छा अच्छा।
यो त बिस्तारै बिस्तारै हामी यहाँ जग जाप गर्दै पूजापाठ गर्दै यो मन्दिर यति भव्य भयो, अब पुरा प्रसिद्ध भयो जङ्गली बाबा जङ्गली बाबा। हामी 35 वर्षदेखि म यहीँ बसेको, 35 वर्षदेखि सेवा गर्दै गर्दै आज यो मन्दिर यति नामी भएको।
अच्छा।
अरू भक्तहरूको मनोकामना पूर्ण भएर यहाँ जति विस्तार भएको हेर्नुहुन्छ, यहाँ केही थिएन, मान्छे मन्दिरको सामने आएर लडिहाल्थ्यो, यस्तो थियो चिप्लो ठाउँ।
हजुर हजुर। हजुर हजुर। अच्छा।
आज यो मान्छेहरूको मनोकामना पूर्ण भएर यहाँ कसैले के बनायो, कसैले आएर सोध्दै गर्यो बाबाजी के गर्दौँ त यो काम गराइदिनु, हामी कसैसँग पैसा लिएन, काम गराउँदै गर्यो, यहाँ धेरै काम भयो।
हजुर। हजुर। ए अच्छा अच्छा।
आर्मीले नै पाएको, अहिले पनि आर्मीको भित्रैमा छ, आर्मीले चलाउँदैछ, अहिले पनि आर्मीले चलाउँदैछ।
हजुर। ए आर्मीले नै चलाउँछ? अच्छा।
को कोही ठेकान छैन, आसामबाट, नेपालबाट, बिहार पूर्णियाबाट, कहाँ कहाँबाट, दार्जिलिङबाट, कहाँ कहाँबाट भक्तहरू पुग्छ यहाँ।
अच्छा अच्छा।
ए हजुर हजुर,
अब हामी त सबैसँग सोध्नु सक्दैन, तर
हजुर हजुर हजुर।
सोध्नु सक्दैन।
टाढो टाढोबाट एकपल्ट त हेर्दैछु वीरगन्जबाट एउटा बस लिएर आएछ। म भने तपाईँहरू कसरी यहाँ चाल पाउनुभयो?
आम्मा। हजुर।
उनीहरूले भन्नु हामी मोबाइलमा हेर्दै हेर्दै आएको,
अच्छा।
ए हजुर हजुर,
नेपाल वीरगन्जबाट आइदिएको यहाँ।
वीरगन्जबाट।
हजुर, अहिले त त्यो बन्द भयो नि, मन्दिर ठुलो भयो, त्यो चढाउन बन्द भयो, हाथी आएर पचकर्मा गर्थ्यो, अहिले पनि कोही कोही बेला घुमिहाल्छ, पचकर्मा गरिहाल्छ हाथी।
वीरगन्जबाट। ए हजुर हजुर। ए परिक्रमा गर्छ अहिले।
ए आफै आफै आउँछ हात्ती?
अहिले पनि कोही बेला आफै आउँछ जङ्गली हाथी, मन्दिरको सामने खडा भएर सुर उठाएर यस्तो गर्छ।
जङ्गली हात्ती? अच्छा। अच्छा।
आफ्नो बाबा, उहाँको त बाबा हो नि, कहाँ जाउँ मेरो पेट भर्छ भनेर सोध्दै गर्छ नि यहाँ आएर त, त्यस्तो हो।
हजुर हजुर हजुर। हजुर हजुर। अच्छा, त्यस्तो छ है।
हजुर,
अझै पनि अब तपाईँ 35 कति कुन सालमा आउनुभएको भन्नुभयो?
म 91 देखि यहाँ सेवामा, 91 देखि
91देखि। हजुर, अहिलेसम्म अझैसम्म पनि त्यो क्रममा चलिरहेछ अझै पनि है।
चलि।
प्रकृतिको अब यो लीला त्यो हाम्रो यो।
अरे हामी त बुझ्नु सकेन कि यो मन्दिर यस्तो विस्तार हुन्छ, सेवा गर्दै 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 यति भयो।
हजुर हजुर
अब त मेरो मन खुसी भयो कि मैले सेवा गरेको आँखाले हेर्दैछु के
हजुर हजुर।
हजुर हजुर।
भयो। म त्यति बेला त यहाँ, म त कसरी यहाँ मलाई पनि थाहा छैन।
अच्छा।
म त्यति बेला घरबाट रिसाएर नेपाल जाँदै थिएँ कि
ए
आम्मा।
अब म यहाँ बङ्गालमा बस्दैन भनेर।
हजुर हजुर।
बाबा यहाँ आर्मीमा नोकरी गर्थ्यो यहीँ, अब त यहीँ त्यो बाबाले अलिक केही भन्यो, रिसाएर म जान्थेँ।
ए ए
अच्छा।
त्यति बेला म यहाँ पुगेको। त्यहाँदेखि म यहाँ सेवा गर्दै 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 म
ए
यत्रो वर्ष।
अचानक आयो यहाँ। त्यहाँदेखि फेरि बादमा यो युनिटमा मलाई केजवलमा राख्यो, काम यहीँ मन्दिरैमा राख्यो केजवलमा युनिटबाट।
ए केजुमा।
अच्छा अच्छा।
अहिले पनि त्यही चलिरहेछ, सेवा गर्दैछु, बाँच्दैछु।
ए।
मेरो नानीहरू पनि छ, सबै मिलेर यहाँ सेवा गर्दै गर्छ, यहीँ बस्छ। त्यस्तो हो।
ए अच्छा गुरुजी, हामीले यहाँनिर ठुलो गणेशजीको पनि मूर्ति देखिरहेको छौँ है। यहाँ कतिको गणेशजीको चाहिँ कस्तो प्रकारले यहाँ फेरि स्थापना गरियो? शिवजीको भनिँदैछ मन्दिर त है।
त यस्तो हो कि शिवको पुरा परिवारै छ यहाँ, गणेश छ, कार्तिक छ, सबै माने शिव परिवारै छ यसमा।
हजुर। अच्छा अच्छा अच्छा। हजुर हजुर हजुर। ए शिव परिवार, ठिकै, शिवको परिवार।
त गणेश पनि त शिवैको परिवार हो भनेर योपालि मूर्ति त यो सालमा ठुलो गरेर लगाएको, पहिला सानो थियो, यो सालमा ठुलो मूर्ति बनाएर लगाएको।
ए अच्छा अच्छा अच्छा। अच्छा, कुन चाहिँ समयमा अथवा है समयमा चाहिँ बेसी मात्रामा यहाँ कुन समयमा चाहिँ पूजा ठुलो मात्रामा हुने गर्दछ?
बस यही सावन र शिवरात्रि दुई बेला यहाँ मान्छेको भेला भिड हुन्छ, दुई बेला पूजापाठ पनि पुरा हुन्छ।
साउन र शिवरात्रिमा। हजुर हजुर। ए अच्छा, त्यस्तो छ है।
भनेपछि यहाँ जो श्रद्धालुहरू छन् है, उहाँहरूले आफ्नो मनोकामना चाहिँ यहाँ पुरा भइरहेको छ उहाँहरूको है। ए
हुँदै गर्छ, मनोकामना पूर्ण भएर त आज यो जङ्गलमा यस्तो भएको विराट भयो मन्दिर, सबैको मनोकामना पूर्ण भयो। आएर सोध्छ पण्डितजी मेरोमा म यस्तो गरेर गएको थिएँ, आज मेरो कामना पूर्ण भयो, के भन्नुहुन्छ, के गरौँ, के देऊ, त मलाई के चाहिँदैन, जो काम हुन्छ भनिदिन्छु, यो गरिदिनु, त्यस्तो छ।
हजुर
अच्छा।
भने हामी है यो एउटा ऐतिहासिक छ, धेरै अगाडिदेखि यहाँनिर यो जङ्गली बाबा शिव मन्दिर धाम यो चलिरहेको छ यहाँनिर है, स्थापित भएको धेरै भएको छ। यहाँनिर शिवलिङ्ग उत्पत्ति भएदेखि यहाँ आजसम्म धेरै नै पुरानो है, जङ्गलै जङ्गलको बिचमा छ। र आज हामी तपाईँहरूलाई यहाँको देखायौँ है। र यसरी आज हामी यो विषयमा हामीले जानेको र बुझेको कुराहरू हामीले राख्ने प्रयास गरौँ। यदि श्रद्धालु जो जति पनि हुनुहुन्छ, आउन चाहनुहुन्छ भनेदेखि तपाईँहरू यहाँ आउन सक्नुहुन्छ है। यो चाहिँ एकदम सेन्ट्रल फरेस्टको सेन्ट्रल फरेस्ट छ। तपाईँ यो कहाँबाट भन्दाखेरि तपाईँहरूले अहिले हामीले देखायौँ बाटो होइन, त्यो बाटो हुँदै आउनुभयो भने तपाईँहरूले सेन्ट्रल फरेस्ट पिकनिक स्पटदेखि केही माथि छ है। तपाईँहरू आउन सक्नुहुन्छ। यो एकदमै जङ्गलै जङ्गलको बिचमा छ है। र आजको हामीले यो सानो भ्लग चाहिँ यहाँनिर अथवा यो सानो भिडियो यहाँ हजुरहरूमाझ राखेका छौँ। र हामी यस्तो भिडियोहरू लिएर आउनेछौँ र यहाँको कतिपय रहस्य, कतिपय कुराहरू यस्ताहरू छन्, अझै पनि हामी त्यो भिडियोलाई, त्यस्ता भिडियोहरू हामी राख्नेछौँ है यहाँनिर है। हस् त, धन्यवाद।